नमस्कार, म अनिसा नेपाली ज्योतिष च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरू सामु विक्रम सम्वत 2077 साल माघ 28 गतेको राशिफल लिएर उपस्थित भएकी छु। यो राशिफललाई तयार पार्नु भएको छ ज्योतिष पण्डित श्री हरि भण्डारीज्यूले। चिना टिप्पण बनाउन, विश्लेषण गर्न तथा वास्तु परामर्श लिन गुरुज्यूलाई सम्पर्क गर्न सक्नुहुनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम सम्वत 2077 साल माघ 28 गते बुधबार, इस्वी सम्वत 2021 फेब्रुअरी 10 तारिक, नेपाल सम्वत 1141 पेलागा चतुर्दशी, प्रमादी नामक संवत्सर, सूर्य उत्तरायण, शिशिर ऋतु, माघ कृष्ण चतुर्दशी, शिशिर ऋतु, माघ कृष्ण चतुर्दशी, चन्द्रमा मकर राशिमा, उत्तराषाढा नक्षत्र, सिद्धियोग, वृष्टि भद्रा करण। नेपालमा सूर्योदय बिहान 6:44 बजे भयो भने सूर्यास्त साँझ 5:51 बजे हुनेछ। आज जन्म लिने बच्चाको मकर राशि हुनेछ। आज महत्त्वपूर्ण कार्यका लागि बाहिर निस्कनु पर्दा दही खाएर जुनसुकै दिशाको यात्रा गरे पनि शुभ फल प्राप्त हुनेछ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रामा निस्कन आजका लागि शुभ समय बिहान 6:44 देखि 8:08 सम्म रहेको छ। यो समय नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुनेछ। सुरु गरौँ मेषदेखि मीनसम्मका 12 राशिको दैनिक फलहरू। पहिलो राशि रहेको छ मेष राशि। परिवारभित्रै वा छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। मान्यजनको आशीर्वचन प्राप्त हुनेछ। भाग्यबलमा अभिवृद्धि हुनेछ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान पाइनेछ। ठुलाबडाको सहयोग पाइनेछ। कामको दायित्व थपिने सम्भावना छ। नयाँ ठाउँमा निवेशको वातावरण बढ्नेछ। वृष राशि। दिनको सुरुवातमा व्यक्तिगत स्वास्थ्य र दुर्घटनाप्रति सतर्क रहनुपर्छ। गरेका काममा पनि ढिलासुस्ती हुने देखिन्छ। आलस्य र थकानले अनुभूति हुनेछ। झन्झटिलो काममा संलग्न हुनुपर्ने समय छ। सानो भुलका कारण अपमानित बन्न सक्नुहुन्छ। दिनभरि तनावपूर्ण समय रहे पनि साँझमा केही लाभमूलक काम हुनेछ। परोपकारी काममा आकर्षण बढ्नेछ। मिथुन राशि। प्रेममा सफलता प्राप्त हुनेछ। सरकारी जागिरीले बढुवा वा प्रशंसा र पुरस्कार पाउनेछन्। कतै छोटो दूरीको लाभदायी यात्रा पनि हुन सक्छ। घरयासी प्रयोजनका र भोगविलाससँग सम्बद्ध सामग्रीको किनमेल गरिनेछ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा दिनेछ। स्वास्थ्य राम्रो रहनेछ। रात छिपिँदै जाँदा के गर्ने के नगर्ने भन्ने बेचैनी हुन सक्छ। कर्कट राशि। आजको दिन चुनौती र परीक्षणका रूपमा देखा परेको छ। वाद विवाद, मुद्दा मामिला र दैनिक कामको चुनौतीको सामना गर्नुपर्छ, तर परिणाम तपाईँकै पोल्टामा आउनेछ। बन्द व्यापार र उद्योग धन्दामा फाइदा छ। वैदेशिक प्रयोजनको वा लामो दूरीको यात्राका लागि प्रयास हुने सम्भावना छ। मनमा उल्लास र हर्ष आनन्दको वातावरण प्राप्त हुनेछ। सिंह राशि। मान सम्मानमा वृद्धि हुनेछ। आज मुखमा सरस्वतीको वास भएको दिन हो। महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछ। बौद्धिक चिन्तन वा विचारले धेरैलाई आकर्षण गर्ने समय छ। प्रशंसकहरू बढ्नेछन्। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ। इष्टमित्रले प्रशंसा गर्नेछन्। सहयोगीहरूले साथ दिनेछन्। अपराह्नपछि निराश र वैराग्यका भाव मडारिन थाल्नेछन्। कन्या राशि। कन्या राशि हुनेहरूको आज घर परिवारमा आनन्दको वातावरण सिर्जना हुनेछ। स्वास्थ्य सबल रहनेछ। शरीर फुर्तिलो रहनेछ। चिताएका काम बन्नेछन्। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा रमाइलोपन देखिनेछ। मान्यजन र अभिभावक वर्गबाट आशीर्वाद र सुझाव प्राप्त हुनेछ। घर परिवारमा खुसीको वातावरण आउनेछ। बन्धु बान्धव र छरछिमेकीले सहयोग पुर्याउनेछन्। तुला राशि। नयाँ काम धन्दा वा व्यवसाय सुरु गर्ने अवसर प्राप्त हुनेछ। रोकिएका कामहरू बन्न सक्छन्, तर अरूमाथि भर पर्नु हुँदैन। सानातिना कुरामा अल्मलिने समय छैन। ठुलो आश देखाउनेहरूले धोका दिन सक्छन्। कामको चाप र दायित्व बढ्नेछ। अरूका जिम्मेवारी समेत वहन गर्नुपर्ने योग छ। पारिवारिक समस्या टल्ने उपस्थिति सिर्जना हुनेछ। वृश्चिक राशि। कृषि, वन र माटो सम्बन्ध व्यवसायका लागि केही हदमा राम्रो हुन्छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको दिन रहनेछ। व्यावहारिक कठिनाईको सामना गर्नुपर्ला, त्यसैले बढी आशावादी बन्नु हुँदैन। आहार विहार र खानपानको समय बदलिन सक्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादाप्रति सचेत रहनुहोला। बोलीको खासै प्रभाव रहने छैन। धनु राशि। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हुनेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। पारिवारिक सहयोग बढ्नेछ। मित्रवर्ग र बन्धुबान्धवको राम्रो सहयोग प्रदान गर्नेछन्। स्वादिष्ट भोजनको अनुकूलता प्राप्त।
हुनेछ। अब पछाडि बसेर तपाईका कुरा काट्नेहरू चुप लाग्नेछन्। मकर राशि, दिनभरि संयम र अनुशासित भई व्यवहार गर्नुपर्नेछ। साँझबाट मनमा उत्साह र उमङ्गका सकारात्मकता देखिन सक्छ, तर दिनभरि असन्तुष्टि र चिडचिडेपना बढ्नेछ। परिस्थितिमा क्रमशः सुधार आउनेछ। सामाजिक काममा मन जाने छैन। बन्द व्यापारका लागि समय दिन सकिँदैन। लामो दूरीको यात्रा हानिकारक हुन सक्छ। कुम्भ राशि, राजनैतिक र सामाजिक क्षेत्रबाट फाइदा लिने काम गर्ने अनुकूलता प्राप्त हुनेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। मन फुरुङ्ग हुनेछ। सामाजिक सभा समारोहमा भाग लिनुपर्नेछ। विशेष यज्ञ यागादि तथा धार्मिक कृत्यमा सहभागी बन्नुपर्नेछ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी बढ्नेछ। पठन पाठन र प्राज्ञिक क्षेत्रबाट लाभ लिन सकिनेछ। मीन राशि, दिन अल्छी लाग्दो हुनेछ र गर्नै पर्ने काममा समेत जाँगर चल्ने छैन, तर आफै अघि नसरी सोचेको काममा सफलता मिल्दैन। त्यसैले आलस्य त्यागी अघि बढ्नु श्रेयस्कर हुनेछ। लापरवाही गरेमा बन्नै लागेको काममा समेत बाधा पुग्न सक्छ। बन्द व्यापार वा रोजगारीका लागि नयाँ विकल्पका बारेमा चिन्तन हुन सक्छ, तर अहिले नयाँ ठाउँमा लगानी गर्नु मुनासिब छैन। यो रह्यो मेषदेखि मीनसम्मका 12 राशिका दैनिक राशिफलहरू। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रियाहरू कमेन्ट गर्न नभुल्नुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि म हजुरहरू समक्ष हार्दिक अनुरोध गर्दछु। यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको दैनिकी शुभ रहोस्। धन्यवाद। नमस्कार।